सीमा स्तम्भलाई नेपाल और इंडिया के बीच में जो सीमा स्तंभ गुम हो गया है,
ये प्रयासरत है। ये एक्चुअली इसका प्रोसीजर जो है रिकंस्ट्रक्शन का,
हराइएका सीमा स्तम्भहरू कहिलेदेखि फेरि त्यसको पुनर्निर्माणतिर जान्छ?
हराएको सीमा स्तम्भ र पिलरको हकमा पनि डिजिटल यो पिलर यहाँ छ भनेर हाम्रो डिजिटल सिस्टममा त्यो इयर मार्क छ।
नेपाल तर्फबाट सशस्त्र प्रहरीले सीमालाई सुरक्षा दिँदै गरेको अवस्था छ भने भारतको तर्फबाट एसएसबी ले सुरक्षा दिँदै गरेको अवस्था छ।
नेपालको भागमा सशस्त्र प्रहरी बलले बिजोर नम्बरको चाहिँ पिलरहरू मर्मत सम्भार गरिरहेको छ।
सीमाको स्तम्भ मात्र हो, नेपाल र भारत मात्रै यस्तो खालको देश होला जहाँ चाहिँ खुल्ला सीमा छ।
इंडिया के साइड से पिलर को पेंट कर लिए हैं, नेपाल के साइड से आज से पेंट करने के लिए शुरू किए गए थे। कितना पिलर होगा जो अभी नेपाल के साइड से पिलर मतलब मोरंग में पेंट करना पड़ेगा, कुछ इसका डाटा?
ये इनका 211 जो है बॉर्डर पिलर जो हमारे उसमें ईआर में पड़ता है, जिसमें।
भारतीय पक्षबाट रङरोगन तथा मर्मत सम्भार भइसकेको।
दर्शकबिन, अहिले हामी विशेष गरी नेपाल भारतको सीमामा छौँ। भारत र नेपाल दुवैतर्फको सीमा स्तम्भलाई, जुन अहिले सीमा स्तम्भ छ, यो सीमा स्तम्भलाई रङ्गरोगन गर्ने अर्थात् यसलाई पुनर्निर्माण गर्ने हिसाबमा चाहिँ यसलाई रङ्गरोगन गरेर चाहिँ नयाँपन बनाउने भन्ने हिसाबमा दुई देशको भनौँ सहमति अनुसारले यो कामहरू भइरहेको छ र हामी यहाँले देखाइरहेका छौँ। अहिले कार्यक्रमहरू सम्पन्न भएको छ र यो रङ्गरोगनको कामहरू चाहिँ अगाडि बढाइएको छ भन्ने विषयमा हामी यहाँलाई देखाइरहेका छौँ। विशेष गरी नेपाल र भारतको एउटा आफ्नै सम्बन्ध छ। यो सम्बन्धलाई सुमधुर तवरमा कायम गर्नको लागि पनि यस किसिमको कार्यक्रमहरू आयोजना गरिएको भन्ने विषयमा हामी देखाइरहेका छौँ। हामी कुराकानी गर्ने प्रयासमा हुन्छौँ यहाँका डिआई साहबसँग। एकैछिन। अहिले पछिल्लो समय नेपालमा र नेपाल भारतको सीमामा विभिन्न ठाउँहरूमा अहिले सीमा स्तम्भलाई रङ्गरोगन गर्ने कार्यहरू सुरु गरिएको छ। यो भारत र नेपालको कस्तो सहमति भएको छ अहिले, जसमा चाहिँ नेपाल भारतले कतिवटा सीमा स्तम्भलाई रङ्गरोगन गर्ने, नेपालमा कतिवटा सीमा स्तम्भलाई नेपालका सशस्त्र प्रहरीले रङ्गरोगन गर्ने, के रहेको छ यथार्थता?
Thank you भाइ। यो सम्बन्धमा अब अहिलेसम्म नेपाल भारत सीमामा नेपालको जिम्मामा भएको बोर्डर पिलरहरूको मर्मत सम्भार र रङरोगनको कार्य सुरुवात भएको थिएन। अब कोशी प्रदेशको हकमा हामीले मङ्सिर 18 गतेबाट झापाबाट यो अभियान सुरु गरेका छौँ र अहिले यो प्रथम चरणमा झापा, मोरङ, सुनसरी तिनवटा जिल्लाको पिलरहरू मर्मत सम्भार र रङरोगनको कार्य सुरुवात भएको छ र यसमा चाहिँ अहिले प्रथम चरणमा लगभग 484वटा पिलरहरू यो झापा, मोरङ र सुनसरी। अब मोरङकै हिसाब कुरा गर्ने हो भने यहाँ 37वटा मध्ये 34वटा पिलरको चाहिँ मर्मत सम्भार र रङरोगनको कार्य सुरुवात भइरहेको छ र यो नेपालको भागमा सशस्त्र प्रहरी बलले बिजोर नम्बरको चाहिँ पिलरहरू मर्मत सम्भार गरिरहेको छ। जोर नम्बरको चाहिँ मर्मत सम्भार हाम्रो चाहिँ काउन्टर पार्ट फोर्स एसएसबीले चाहिँ उता मर्मत सम्भार गरिसकेको छ र हाम्रोमा चाहिँ अब आज हामीले विधिवत रूपमा मोरङको सुरु गऱ्यौँ, हिजो सुनसरीको स्टार्ट भयो र 18 गते चाहिँ झापाको सुरुवात भएको छ। यो अभियान अन्तर्गत हामीले 1.5-2 महिनाको समयमा लगभग 484वटा सीमा स्तम्भहरू त्यो चाहिँ कोशी प्रदेशमा रहेका यिनीहरूको चाहिँ मर्मत सम्भार र रङरोगनको कार्य सुरुवात हुँदैछ।
अहिले जस्तै नेपाल र भारत दुवै यो विशेष गरी यो बोर्डर क्षेत्रमा भारततिरबाट एसएसबी, नेपालबाट सशस्त्र प्रहरीले सीमालाई पनि सुरक्षा गर्दै गरेको अवस्था छ। यहाँका स्थानीय जनताहरूले पनि सुरक्षा दिँदै गरेको अवस्था छ। विशेष गरी विभिन्न ठाउँहरूमा सीमा स्तम्भहरू हराइरहेको वा सीमा स्तम्भहरूलाई अझै पनि व्यवस्थित पार्नुपर्छ भन्ने आवाजहरू पनि उठिरहेको अवस्था छ। यस विषयमा यहाँहरूले के पाउनु भएको छ तथ्य?
यो तपाईँले राम्रो कुरा गर्नुभयो। जुन हराएको सीमा स्तम्भहरू छ, बाढी आएर चाहिँ कति डुबाउँछ पनि कति बगाउँछ पनि, त्यो पाटोमा त्यो ठ्याक्कै अहिले चाहिँ हाम्रो सशस्त्र प्रहरी बलको म्यान्डेटमा छैन। त्यसलाई व्यवस्थित गर्नको लागि बाउन्ड्री वर्किङ ग्रुप र त्यस पछाडि टेक्निकल टिमहरू छन्। हाम्रो नापी विभाग र मित्र राष्ट्र भारतको चाहिँ नापी विभागको टिमहरू बसेर चाहिँ उहाँहरूले हामीलाई म्यान्डेट दिएपछि, हामीले म्यान्डेट पाएपछि मात्रै हामीले फिल्डमा काम गर्ने हो। अहिले तत्काललाई चाहिँ एपिएफ र एसएसबीलाई 2014 पछाडि निर्माण भएका पिलरहरू मर्मत सम्भार र रङरोगनको चाहिँ जिम्मेवारी प्राप्त भएको छ र त्यो पाटोमा भारतको तर्फबाट एसएसबीले त्यो कार्य पुरा गरिसकेको छ भने नेपालको पाटोमा कोशी प्रदेशमा 18 गतेबाट हामीले सुरुवात गऱ्यौँ र लगभग 1-1.5 महिनाको समयमा हामीलाई जिम्मेवारी प्राप्त मर्मत सम्भार र रङरोगनको कार्य हामी पुरा गर्नेछौँ।
अन्तिममा हराइएका सीमा स्तम्भहरू कहिलेदेखि फेरि त्यसको पुनर्निर्माणतिर जान्छ? केही सरकारको तर्फ, दुवै देशका सरकारको तर्फबाट केही त्यस्ता सूचना आएको छ?
यसमा म तपाईँलाई के बताउन चाहन्छु भन्दा हराएको सीमा स्तम्भ र पिलरको हकमा पनि डिजिटल यो पिलर यहाँ छ भनेर हाम्रो डिजिटल सिस्टममा त्यो इयर मार्क छ। त्यस कारणले गर्दा त्यसमा हामी ज्यादा चिन्तित हुनु जरुरत छैन। हराएको लोकेसन पनि यो यहाँ छ भनेर चाहिँ कम्प्युटरबाट डिजिटल्ली चाहिँ त्यसलाई चाहिँ इयर मार्क गरिएको छ र दुई देशबीच सहमति हुने बित्तिकै त्यसको मर्मत सम्भार र पुनर्स्थापनाको कार्य सुरुवात गर्न सकिनेछ।
जैसे अभी नेपाल और इंडिया का जो सीमा स्तंभ है, विशेष करके अभी हम नेपाल के सशस्त्र प्रहरी से भी पूछताछ किए अभी, इसका सुरक्षा करने के लिए आप लोग अभी कितना सशस्त्र प्रहरी, विशेष करके मोरंग के साइड में, जैसे नेपाल के मोरंग के साइड में कितना आप लोग के तरफ से एसएसबी अभी है और इसको सुरक्षा करने के लिए आप लोग क्या कर रहे हैं अभी सीमा स्तंभ को?
जो हमारा 22 किलोमीटर का मोरंग के साथ में बॉर्डर पड़ता है, तो इसमें हमारी जो है बॉर्डर आउट पोस्ट है, इसमें राउंड the clock जो ड्यूटी और सीमा प्रबंधन का कार्य चल रहा है, जिसमें नाका पेट्रोलिंग ये काम कर रहे हैं।
अभी जो अभी नेपाल और इंडिया के बीच में जो सीमा स्तंभ गुम हो गया है, हरा गया है, उसको मिलाने के लिए फिर से मतलब पुनर्निर्माण करने के लिए इंडियन गवर्नमेंट और नेपाल गवर्नमेंट से ऐसा कुछ बात आप लोग का ऑफिशियली कुछ जानकारी है?
ये प्रयासरत है। ये एक्चुअली इसका प्रोसीजर जो है रिकन्स्ट्रक्शन का प्रोसीजर थोड़ा जो है लंबा प्रोसीजर है। इसमें जो border pillar working group जो है या हाँ, दोनों जो है बॉर्डर वर्किंग ग्रुप है, करेक्शन, बॉर्डर वर्किंग ग्रुप जो गवर्नमेंट ऑफ इंडिया और गवर्नमेंट ऑफ नेपाल के जो हायर ऑफिशियल्स के जो परस्पर सहमति के बाद में, उसके बाद फील्ड सर्वे टीम जो Survey of India and Survey of Nepal के प्रतिनिधि उसमें होते हैं।
इंडियन गवर्नमेंट का
इसके बाद दोनों बॉर्डर गार्डिंग फोर्स और स्थानीय प्रशासन के जो है पदाधिकारी वो सब मिलकर फिर जो बॉर्डर वर्किंग ग्रुप की जो अनुशंसा के ऊपर में काम करते हैं और फिर जो है इसका रिकन्स्ट्रक्शन का काम जो है वो किया जाता है।
इसको मिलाएंगे। आज एक्चुअली क्या प्रोग्राम था जिसमें जैसे आप लोग तो इंडिया की साइड से पिलर को पेंट कर लिए हैं, नेपाल के साइड से आज से पेंट करने के लिए शुरू किए गए थे। कितना पिलर होगा जो अभी नेपाल के साइड से पिलर मतलब मोरंग में पेंट करना पड़ेगा, कुछ इसका डाटा?
ये इनका 211 जो है बॉर्डर पिलर जो हमारे उसमें ईओआर में पड़ता है, जिसमें दो जिला पड़ता है, सुनसरी और मोरंग।
पड़ता है जी जी
तो 211 जो कि ऑड पिलर है यानी विषम नंबर के हैं, वो इनकी जिम्मेवारी है रिपेयर और मेंटेनेंस का।
जी
सबसे बड़ी जो अच्छी बात है और जिसमें कि एपीएफ नेपाल, इससे पहले नेपाल गवर्नमेंट ऑफ नेपाल यानी स्थानीय प्रशासन जो नेपाल का है वो लोग बॉर्डर पिलर का रिपेयरिंग का कार्य करते थे, लेकिन एसएसबी को तो काफ़ी पहले से जो है गवर्नमेंट ऑफ इंडिया ने प्राधिकृत कर दिया कि अपने जिम्मेवारी के इलाके में परस्पर सहमति के बाद, इसमें एपीएफ नेपाल या के साथ में बात करने के बाद में जो बॉर्डर पिलर इंटैक्ट है उनके रिपेयर का कार्य जो है वो करा जाता है।
जी।
तो ये जो है अभी एपीएफ का ये अच्छी बात हुआ कि एपीएफ को जो है अभी प्राधिकृत कर दिया है गवर्नमेंट ऑफ नेपाल ने कि वो जो अनडिस्प्यूटेड बॉर्डर पिलर है, जो जिनका रिपेयर का काम होना है, रंगाई पुताई का काम होना है, उनको प्राधिकृत किया, तो ये अच्छा बात है।
Thank you so much, thank you.
Okay, thank you.
दर्शकबिन, अहिले हामी कुराकानी गरिरहेका थियौँ, विशेष नेपाल भारतको सीमाको सीमा स्तम्भहरूको विषयमा रिपोर्टिङ गरिरहेका थियौँ र आज यो सीमा स्तम्भलाई भनौँ न पेन्ट गरेर नेपालको तर्फबाट यसलाई शुभारम्भ गरिएको छ। नेपाल र भारतको यो क्षेत्रमा नेपालतर्फबाट सशस्त्र प्रहरीले सीमालाई सुरक्षा दिँदै गरेको अवस्था छ भने भारतको तर्फबाट एसएसबी ले सुरक्षा दिँदै गरेको अवस्था छ। हामी यहाँहरूलाई निरन्तर रिपोर्टिङहरू गरि नै रहेका छौँ। अहिले हामी नेपाल भारतको सीमाबाट रिपोर्टिङ गरिरहेका छौँ। फेरि पनि नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। लाइभ न्युज हेर्दै गर्नुहोला।
फेरि चाहिँ त्यसलाई राम्रो बनाउनको लागि चाहिँ जुन कार्यक्रम आयोजना भएको छ, सीमाको स्तम्भ मात्र हो, नेपाल र भारत मात्रै यस्तो खालको देश होला जहाँ चाहिँ खुल्ला सीमा छ, हामी चाहिँ नि वारपार ओहोरदोहोर गर्न सक्छौँ, हामीहरूको एउटा एक खालको सम्बन्ध छ, भनिन्छ रोटीबेटीको सम्बन्ध छ भनेर। मेरो हजुरआमा पनि इन्डियाबाटै हुनुहुन्थ्यो। भनेपछि नेपालमा क्रान्ति गर्नेहरू जति छन् प्राय प्राय सबैले भारतमा गएर क्रान्ति गरेको देखिन्छ र भारतमा क्रान्ति गर्नेहरू जतिजना हुन्थ्यो पुरानो समाजवादी नेताहरू सबैजनाले नेपालको प्रजातान्त्रिक आन्दोलन अथवा चाहिँ नि राजनीतिमा चासो राख्नुहुन्थ्यो र प्रजातान्त्रिक आन्दोलन जहिले पनि समावेश हुनुहुन्थ्यो। त्यो खालको सम्बन्ध भएको हामीहरूको दुई मुलुक बिच खुल्ला सीमा भएको कारणले गर्दाखेरि धेरै विकृति विसङ्गतिहरू छन् र यो विकृति र विसङ्गतिलाई न्यूनीकरण गर्नको लागि नेपाल सरकारले र भारत सरकारले दुई खालको चाहिँ सेना फौजहरू बनायो, जुन चाहिँ एउटा सशस्त्र प्रहरी बल छ र सँगसँगै चाहिँ भारतमा सशस्त्र सीमा बल होइन, सीमा सुरक्षा बल दुईटा बनायो र यसले चाहिँ निरन्तर रूपमा हामीहरूको दुईटा देशमा हुने अनैतिक क्रियाकलापलाई मिनिमाइज गर्न अथवा चाहिँ त्यसलाई घटाउनुको लागि चाहिँ नि अनिश्चित रूपमा चाहिँ उहाँहरू लागिराख्नु भएको छ। तर